पृथ्वी गोलो छ, सबैको दिन आउँछ भन्थे, हो रहेछ। कुनै यस्तो पनि बेला थियो जति बेला हामी जब जब सेयर किन्थ्यौँ तब तब हामी पछुताउनु पर्थ्यो, अझ भनौँ हामीलाई एउटा नराम्रो परिवेश भोग्नु पर्थ्यो। जति जति सेयर किन्दै गयो त्यति त्यति पछुताउनु पर्ने, अझ भनौँ हन्डर खानुपर्ने खालको परिस्थिति पनि हामीले देखेर आएका छौँ। यसरी सोचिरहँदा don't catch the falling knife भन्छ नि, जब जब सेयरको मूल्य घटिरहेको हुन्छ त्यति बेला हामी सेयर किन्न खोज्दाखेरिमा थप बजार घटेर हामीले घाटा खाएका विभिन्न किस्साहरू छन्। तर अहिले भनिन्छ नि पृथ्वी गोलो छ सबको पालो आउँछ भने जसरी नै अहिले यदि सेयर किन्नु भएन भने चाहिँ तपाईँ पछुताउनु पर्ने खालको परिवेश हामीले देखिरहेका छौँ। हो, अहिले बजारमा भाष्य कम्प्लिटली बदलिएको छ। तपाईँले सेयर किन्नुभयो भने पछुताउने दिन पनि देख्नुभयो भने अहिले भने सेयर नकिन्नेहरू पछुताइरहेको अवस्था छ। बजार हरेक दिन निकै राम्रो अङ्कले बढिरहेको परिवेश छ र अहिले तपाईँ हामीलाई थाहै छ, अहिलेको भोल्युम हेर्छौँ भने पनि भोल्युम पनि निकै एक्सेप्सनल छ। अहिलेको बजारलाई ठ्याक्कै चित्रण गर्ने एउटा इन्ट्रेस्टिङ चार्ट मैले सामाजिक सञ्जालमा भेटेको थिएँ, त्यो तपाईँको सामु राख्न चाहेँ। यो चार्ट हेर्नुहोस्। यो चार्टमा के देखिन्छ भने जब सरकार परिवर्तनको कुरा आयो त्यति बेला एउटा ग्याप ओपनिङ भइसकेपछि धेरैले के भने भने यो एउटा बेच्ने अवसर हो, फेरि यो ग्याप फिल गर्न बजार आउँदाखेरिमा किनौला भने। अब आफै भन्नुहोस् तिनीहरू अहिले कति पछुतायो होला। त्यसपछि पनि बजारले आफ्नो गति रोकेन, बजार बढिरह्यो, बढेर तीनवटा ग्याप ओपनिङ भए र प्रत्येक ग्याप ओपनिङमा मान्छेहरूले सेलिङ गरे र मान्छेहरूले के पनि सोचे भन्दाखेरिमा फेरि बजार घटेपछि किनौला, ग्याप फिल गर्ने बेला किनौला, फेरि बजारले फेरि पनि यही रेन्जमा फर्किन्छ भनेर आशा राख्नेहरू अहिले कति पछुतायो होला। अरू कुरै छोडिदिनुहोस्, लास्टका केही 3 दिनमा हामीले ठुलो ठुलो राइज बजारमा देख्यौँ र त्यो ठुलो राइजको पछाडि ठुलो ठुलो करेक्सन पनि थियो। त्यो करेक्सनमा बजार करिब करिब 50 अङ्कदेखि 0 अङ्कसम्म पनि आइपुगेको परिवेश हामीले देखेका छौँ र पछि फेरि बजारले बाउन्स गर्यो। अब आफै भन्नुहोस्, त्यसरी बजारले एउटा करेक्सन दिइरहँदा त्यति बेला सेल गर्नेहरू अहिले कति पछुतायो होलान्। जब जब बजार बढिरहेको छ उनीहरूलाई होइन अब बजार घट्छ है भनेर जतिजनालाई लागेको छ तिनीहरूले सेल गरिरहँदा उनीहरू कति पछुतायो होलान्। अझ ग्याप फिल गर्न आउँदा किनौला भन्नेहरू त कहाँ छन् कहाँ। यी त भए बजार बढेर पनि नकिन्नेहरूको परिवेश। अझ कतिजनाले त के पनि भनेका छन् भने बजार घटेर 1600 आउँछ त्यति बेला किन्ने हो, अहिले त मन्दीको अवस्था छ भन्नेहरूको त अहिले निन्द्रा नै हराम भएको छ। अर्को किस्सा छ किन्नेहरूको। करिब करिब बजार बढ्न थालेपछि 1900तिर किन्नेहरूले 2200मा पुगेपछि भने यो अब सप्लाई जोन हो है भनेर पनि सेल गरे। टेक्निकल एनालाइसिस हेर्नेहरू पनि कतिजना यसपालि फसेका छन्। त्यसरी फसेर पनि बजार नखसेपछि अहिले धेरैजना चिन्तित अवस्थामा छन्। यसरी अन्तिम केही दिनहरूमा त 12 अर्ब 15 अर्बसम्मको भोल्युम आएको छ र यो भोल्युम हेर्दा लाग्छ बजार रोकिने मुभमेन्टमा छैन, बजारले यसपालि ठुलै फड्को मार्ने मुड बनाएर आएको जस्तो हामीले देखिरहेका छौँ। अब तपाईँ आफै भन्नुहोस् बजार के होला, बजार बढ्छ या घट्छ, केही करेक्सन आउन बाँकी छ या यसरी नै बजार चढिरहने हो त? 15 अर्बसम्मको भोल्युम आएको बजारमा लगानीकर्ताहरू कति आकर्षित छन् होला त लगानी गर्न? यी सम्पूर्ण कुराहरूलाई समेटेर हामीले अब गरौँ कार्यक्रम बजारको चिरफार।
चिरफार बजारको चिरफार।
कार्यक्रमको सुरुवातमा म तपाईँहरूलाई एउटा कुरा सेयर गर्न चाहन्छु। बिहिबारको बजार त तपाईँले पक्कै हेर्नुभयो होला। बिहिबार आधा दिनसम्म बजार बढ्यो र आधा दिनसम्म बजार घट्यो, तर बजार घटे पनि बजार पोजिटिभ, अझ भनौँ अर्धशतकभन्दा माथि नै क्लोज भएको छ। तर यो परिवेशमा एउटा कुरा भने इन्ट्रेस्टिङ छ, त्यो हो करिब करिब 15 अर्ब बराबरको कारोबार। यसरी 15 अर्ब बराबरको कारोबार भइरहँदा बिहिबार एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने 14वटा ब्रोकरहरूको उनीहरूलाई नेप्सेले प्रदान गरेको लिमिट नै सकियो। यसको मतलब के पनि हो भने लगानीकर्ताहरू निकै आकर्षित छन् सेयर किन्नको लागि, सेयर थुपार्नको लागि, उनीहरूलाई अहिले किन्नु नै परेको छ। त्यसरी उनीहरूलाई लिमिट सकिने गरीसम्म उनीहरू लागिरहेका छन् र त्यो लिमिट धान्न नसक्ने अवस्थामा ब्रोकरहरू पुगिसकेको अवस्था हामीले देखिसक्यौँ। यदि त्यसरी बजारमा 14वटा ब्रोकरहरूको यदि लिमिट सकिएको हुन्थेन भने सायद 15 अर्बभन्दा ठुलो कारोबार हुन्थ्यो, अझ ठुलो हरियो क्यान्डल तपाईँ हामीले देख्न पाउँथ्यौँ होला। आखिर यसरी ब्रोकरलाई नै हम्मे हम्मे पर्ने तरिकाले किन भइरहेको छ कारोबार? अब मौद्रिक नीति आउँदैछ, कतै मौद्रिक नीति राम्रो आउने सङ्केत बजारले गरेको त होइन।
कतै मौद्रिक नीति आइसकेपछि किन्न पाइँदैन, जति किन्ने हो अहिले नै किन्ने हो, त्यसपछि त महँगोमा परिन्छ भन्ने एउटा खालको भान लगानीकर्ताहरूलाई भइरहेको त होइन। के छ परिवेश, तपाईँलाई के लाग्छ? हामीले त जे देख्यौँ त्यो भनेका छौँ र मौद्रिक नीति आउने कुरा पनि हामीले केही बेरमा त चर्चा गर्ने नै छौँ। तर त्योभन्दा अगाडि अब बजार के होला, बजारमा किन यो लेभलमा मार्केट पार्टिसिपेसन बढिरहेको छ त? के यसरी नै बजार बढेर जाने हो त? बजारमा करेक्सनका कुराहरू आउँछन् या आउन्नन्, वा के कुराले बजारमा करेक्सन ल्याउला त? त्यो भने हेर्न बाँकी नै छ।
बजारको चिरफार।
बिहिबार बजारमा एउटा हल्ला ठुलै स्वरमा पिटियो। बिहिबार बजारमा के कुरा आयो भने शुक्रबार नै मौद्रिक नीति आउँदैछ है भन्ने कुराहरू अगाडि सारिएको थियो। अर्थमन्त्री विष्णु पौडेल आए लगत्तै उनले निजी क्षेत्रको मनोबल उकास्न र अहिले बजारमा देखिएको नैरस्यतालाई तोडेर अगाडि बढ्ने रणनीति लिनका लागि पनि उनले चाँडै मौद्रिक नीति ल्याउने कुरा अगाडि सारे र उनले गभर्नरसँग पनि भेटघाट गरे। यसरी गभर्नर महाप्रसाद अधिकारी र पौडेलबीच पनि एउटा खालको ट्युनिङ मिलिरहेको अवस्था त तपाईँ हामीलाई थाहा नै छ। पहिले पनि गभर्नर महाप्रसाद अधिकारी भइरहँदा अर्थमन्त्री जब विष्णु पौडेल बनेका थिए त्यति बेला खुकुला नीतिहरू लिइएको थियो र अहिले पनि केही खालको लचिलो नीति लिने र अहिलेको अर्थतन्त्रलाई थप चलायमान बनाउने भन्ने कुराहरू अगाडि आइरहँदा अर्थमन्त्री पौडेल र यता गभर्नर बीच राम्रो कोअर्डिनेसन भइरहेको कुरामा कुनै दोहोरो मत नै छैन। यसरी निजी क्षेत्रको मनोबल खस्किरहेको बेलामा पौडेलको आगमन भएसँगै अब बजारमा एउटा खालको स्थायित्व आउँछ र नीतिगत सुधारहरू पनि भएर जान्छन् र यता मौद्रिक नीति पनि लचिलो आउँछ भन्ने मान्यताका साथमा अहिले लगानीकर्ता, उद्योगीदेखि लिएर व्यापारीहरू सबैजना आकर्षित भइरहेको बेला छ, किनकि अर्थतन्त्रले पत्याएका अर्थमन्त्री हुन् पौडेल। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विकास सल्लाहकारका रूपमा डाक्टर युवराज खतिवडालाई नियुक्ति गरेको भोलिपल्ट नै उनले मौद्रिक नीतिलाई रोकेका छन्। आफूलाई मौद्रिक नीति ब्रिफिङ गर्नुपर्ने भनेर उनले गभर्नरलाई बोलाइसकेपछि उनले शुक्रबार आउन लागेको मौद्रिक नीतिलाई रोकेका हुन्। तर अर्को तरिकाले हेऱ्यो भने किन रोके त डाक्टर युवराज खतिवडाले यसरी मौद्रिक नीति? उनको पनि केही हस्तक्षेप हुने हो कि उनले पनि कुनै नीति लाद्नको लागि यसरी मौद्रिक नीति रोकेका त होइनन्? यदि हामीले डाक्टर युवराज खतिवडाको नजिरलाई हेर्छौँ भने सेयर बजार र घर जग्गा कारोबारमा उनको नजिर खासै राम्रो छैन। उनले यी दुईटा सेक्टर केही अनुत्पादक सेक्टर हुन् भन्ने खालका कुराहरू पहिला पनि गरेका छन् र उनको चासोको विषयमा यो दुईटा सेक्टर परेका छैनन्। फेरि यता साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने कुरा पनि छ। एकै दिनमा विश्वासको मत र मौद्रिक नीति आउला या नआउला त्यो कुरा पनि एउटा सोच्ने विषय छ। र यसरी यदि आइतबार पनि मौद्रिक नीति आएन भने त्यसलाई अल्झाइ अल्झाइ अर्को शुक्रबारसम्म पुर्याउने एउटा खेल त चलिरहेको छैन, त्यो कुरा पनि सोच्न जरुरी छ। होला अब आउने मौद्रिक नीति केही लचिलो आउला, त्यो कुरामा खासै डाउट छैन, किनकि हामी अहिले जुन परिवेशमा छौँ, हाम्रो अर्थतन्त्र जुन स्टेटमा छ, करिब करिब लचिलो नीति लिनुपर्ने सङ्घारमै अहिले हाम्रो नेपाल राष्ट्र ब्याङ्क छ। तर कति लचिलो भन्ने कुरा अहिलेको विषय हो। क्याप हट्ला या नहट्ला वा क्यापको दायरालाई बढाएर माथि लैएला त इन्स्टिट्युसनहरूलाई केही यसपालि इन्करेज गरिएला या नगरिएला त्यो कुरा पनि अगाडि छ। जोखिमभार घटाइएला या नघटाइएला त्यो कुरा पनि अहिलेको लागि हेर्नुपर्ने कुरा छ। अन्य विभिन्न कुराहरू पनि छन् जसले प्रत्यक्ष रूपमा नेप्सेलाई असर गर्छ। यी कुराहरू भने हेर्न बाँकी नै छ। तर यसरी आउन लागेको मौद्रिक नीतिलाई एकाएक रोक्नुको पछाडिको रहस्य के हो त, त्यो भने हामी सबैले सोच्नुपर्ने बेला छ। र डाक्टर युवराज खतिवडाको नजिर जुन हिसाबले सेयर बजारलाई राम्रो छैन, कतै उनले सेयर बजारसँग सम्बन्धित नीतिहरूमा हस्तक्षेप गर्न लागेका त होइनन्। र अर्को कुरा पनि बजारमा के आइरहेको छ भने अहिले अर्थमन्त्री विष्णु पौडेल भए लगत्तै उनले जुन किसिमको हाई हाई पाइरहेका छन्, जुन किसिमको उनलाई सबैले स्वागत गरिरहेका छन्, त्यो कुरा कतै त्यसरी अर्थमन्त्री केही थप पावरफुल भएको हो कि भन्ने भानले कतै त्यसलाई अलिकति कन्ट्रोलमा राख्नका लागि केपी ओलीले आफ्नो विकास सल्लाहकारमा डाक्टर खतिवडालाई ल्याएका त होइनन्। यहाँनिर के हुन्छ त त्यो हेर्न बाँकी छ। तर हामीले मौद्रिक नीति राम्रै आउँछ भन्ने आशा गरेर बसेका छौँ। हामी मात्रै होइन, करिब 60 लाख लगानीकर्ताले मौद्रिक नीति राम्रो आउँछ भनेर आश गर्नुभएको छ र करिब करिब परिवेश त्यस्तै देखिन्छ। तर त्यहाँनिर डाक्टर युवराज खतिवडाको ट्विस्ट के होला त्यो भने हेर्न लायक हुनेछ, त्यो हामी प्रतीक्षा गरौँ।
बजारको चिरफार।
यता ब्याजदर हेर्छौँ भने फेरि पनि ब्याजदर घटिसकेको अवस्था छ। हामीले अघिल्लो बजारको चिरफारमा के भनेका थियौँ भने अहिले जुन किसिमको मुद्रास्फीति छ त्यो मुद्रास्फीति हेर्दाखेरिमा नेपाल राष्ट्र ब्याङ्कलाई ब्याजदर बढाउनु पर्ने कुनै पनि खालको प्रेसर पर्दैन भन्ने खालको कुरा हामीले गरिसकेका थियौँ र नभन्दै अहिले विभिन्न वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाएका छन्। औसतमा हेर्ने हो भने अहिले करिब करिब 0.13% ब्याजदर घटिसकेको छ र अझ भन्ने हो भने 20वटा वाणिज्य ब्याङ्कहरूमध्ये 13वटाले ब्याजदर घटाएका छन्, 5वटाले यथावत राखेका छन् भने 2वटा अर्थात् कृषि र एभरेस्ट ब्याङ्कले भने ब्याजदर बढाएका छन्। यी सबै परिवेशहरू हेर्दा हामीलाई के कुरा भने थाहा हुन्छ भने यसरी ब्याजदर क्रमशः घट्दै जाँदा यसले सेयर बजारलाई अझ बुलिस मुभमेन्ट लिनका लागि, अझ भनौँ अझ पोजिटिभ मुभमेन्ट लिएर माथि बढ्नका लागि फाउन्डेसन क्रिएट गरिरहेको छ। ब्याजदर अझै घटिरहेको परिवेशमा नेपाली सेयर बजारलाई अझ राम्रो हुने खालको पाटो हामीले देखिरहेका छौँ।
बजारको चिरफार।
लिक्विडिटी अर्थात् तरलता, यदि हामीले तरलतालाई हेर्छौँ भने हामी अहिले कम्फर्टेबल स्टेटमा छौँ। अहिलेको परिवेशलाई हेर्दाखेरिमा के देखिन्छ भने अहिले निक्षेप सङ्कलन मजाले भइरहेको परिवेश छ, तर कर्जा प्रवाह भने त्यो किसिमले हुन सकेको छैन। यसरी कर्जा प्रवाह नहुने र निक्षेप भने मजाले बढ्ने भएकाले अहिले ब्याङ्किङ प्रणालीमा मजाले पैसा थुप्रिरहेको छ र त्यो पैसा त्यसरी थुप्रिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई तान्ने काम गरिरहेको छ। अर्थात् नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट पैसा प्रशोचन गरिरहेको अवस्था छ। नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै नयाँ आर्थिक वर्षको सुरुका केही दिनमै नेपाल राष्ट्र ब्याङ्कले 422 अर्ब रुपियाँ तानिसकेको छ र नेपाल राष्ट्र ब्याङ्कले विभिन्न वाणिज्य ब्याङ्कबाट यसरी पैसा तान्नुको मुख्य उद्देश्य हो अहिले भइरहेको अत्याधिक तरलता प्रणालीमा अहिले जुन हिसाबले तरलता छ त्यो तरलतालाई केही म्यानेज गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले यसरी प्रशोचन गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले 21 दिने अवधि लिएर यसरी उसले प्रशोचन गरिरहेको छ भने यो पैसा उसले लैसकेपछि 21 दिनमा फेरि पनि ब्याङ्किङ प्रणालीमा फिर्ता आउनेछ र त्यो पैसाको नेपाल राष्ट्र ब्याङ्कले ब्याज समेत दिनेछ। र हामीले यदि हिस्ट्री नै हेर्छौँ भने पनि हिस्ट्री के देखिन्छ भने यसरी जब जब लिक्विडिटी बढिरहेको छ तब तब नेपाली सेयर बजार पनि उल्लेखनीय तरिकाले बढेको अवस्था छ। यो कुरालाई पनि हामीले हेर्छौँ भने अब हामी जुन बुलको कुरा गरिरहेका छौँ त्यो बुलका लागि पनि यो तरलताले थप टेवा पुर्याउने कुरा त लगभग निश्चित नै छ। यो पनि नेपाली सेयर बजारको लागि एउटा राम्रो पक्ष रह्यो। एउटा कुरा भने यसपालि नौलो देखिएको छ, नौलो मात्रै होइन पोजिटिभ देखिएको छ र त्यो कुरा के होला त तपाईँ सोच्नुहोस् त। हो, त्यो कुरा हो घर जग्गाको कारोबार अर्थात् रियल इस्टेट। अहिले रियल इस्टेटको परिवेश बिस्तारै सुध्रदो अवस्थामा गएको छ। केही समय अगाडि रियल इस्टेटमै सबै पैसा गयो, विदेशी रेमिट्यान्स पनि त्यहीँ गयो र देशको आम्दानी पनि सबै घर जग्गा कारोबारमै गयो भन्ने खालका कुराहरू आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले केही कडाइ गर्यो र नेपाल राष्ट्र ब्याङ्कले कडाइ गरिसकेपछि घर जग्गाको कारोबार वात्तै घटेर गएको अवस्था थियो। र यसरी घर जग्गाको कारोबार घटिरहँदा देशको अर्थतन्त्र पनि चलायमान हुनबाट केही वञ्चित भयो र बिस्तारै देशको अर्थतन्त्र पनि सुस्ततातर्फ लम्बिँदै गयो। यही परिवेशले पनि हामीले एउटा खालको मन्दी भोगिसकेका छौँ र सबैतिर मान्छेहरूले के भन्थे भने जब घर जग्गा नेपाल राष्ट्र ब्याङ्कले केही कडाइ गर्न छोड्छ, केही घर जग्गालाई पनि उसले इन्करेज गर्छ, त्यसपछि भने नेपालको अर्थतन्त्र बिस्तारै चलायमान हुन्छ भन्ने खालका कुराहरू हामीले बजारमा सुनिरहेका हौँ। सायद तपाईँले पनि यस्तै कुरा भन्नुभएको थियो होला। तर अहिलेको परिवेश बिस्तारै सुध्रदो छ। कार्तिकबाट यता हामीले हेर्छौँ भने घर जग्गाको कारोबार बिस्तारै बढिरहेको अवस्था छ। अझ जेठसम्म आइपुग्दा त जेठमा करिब करिब 2 वर्ष यताकै सर्वाधिक घर जग्गाको कारोबार भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार त अझ आर्थिक वर्ष 2079-80 भन्दा आर्थिक वर्ष 2080-81 भने कारोबार अझ बढेर करिब करिब 72,373 पुगेको छ। यसरी लिखित पारित कारोबार नै बढ्दै गइसकेपछि अब भने घर जग्गाले पनि राम्रो मोल पाउँदैछन्। यसरी घर जग्गाले राम्रो मोल पायो भने देशको अर्थतन्त्र फेरि पनि चलायमान हुँदै जान्छ र लगानीकर्ताहरू पनि विभिन्न घर जग्गा, सेयर जस्ता कुराहरूमा पैसा लगानी गर्नका लागि आकर्षित हुन्छन्। अहिलेको परिवेशमा सोचौँ, यदि तपाईँको पैसा कुनै पनि घर जग्गामा फसिरहेको छ, तपाईँको घर जग्गाले त्यति राम्रो मोल पाउन सकेको छैन भने अबका केही दिनमा यदि यही तरिकाले घर जग्गा कारोबार बढ्दै गयो भने तपाईँको जग्गाले पनि मोल पाउन सक्ने एउटा खालको सम्भावना बनेर जान्छ। यसरी घर जग्गाले राम्रो मोल पाउँदै गयो भने, अर्थतन्त्र चलायमान हुँदै गयो भने नेपाली सेयर बजारले हायर हाई क्रिएट गरेर माथि जानको लागि बाटो मजाले खुल्छ। त्यो कुरा पनि तपाईले सोचेर लगानी गर्नु।
बजारको चिरफार।
अब कुरा गरौँ आर्थिक वृद्धि दरको। नेपालको आर्थिक वृद्धि दर हेरिरहँदा अहिलेको अन्तिम त्रैमासमा भने आर्थिक वृद्धि दर केही घटेर आएको छ। अघिल्लो त्रैमासमा करिब करिब 3.8% बढिरहेको हाम्रो देशको आर्थिक वृद्धि दर अहिले भने घटेर 2.2 मा कायम भएको छ। यो परिवेशलाई हेर्दा देशको आर्थिक वृद्धि दर बिस्तारै घटेको कुरा त हामीले देखिरहेका छौँ, तर निकै सर्ट टर्मको होराइजनलाई मात्रै हामीले मानिरहेका छौँ यहाँनिर। त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ र यो कुरालाई ख्याल गर्दा के देखिन्छ भने देशको वृद्धि दरमा भने केही कुराहरू, केही सेक्टरहरू ऋणात्मक हुँदाखेरिमा त्यसको असर परिरहेको छ भन्ने कुरा देखिएको छ। यदि अहिलेको परिवेशमा निर्माण सेक्टरलाई हेर्छौँ भने निर्माण सेक्टर निकै दर्दनाक अवस्थामा छ। निर्माण सेक्टर त्यसरी फस्टाउन सकिरहेको अवस्था छैन। त्यो कुराले पनि निर्माण सेक्टर केही ऋणात्मक हुँदाखेरिमा हाम्रो देशको आर्थिक वृद्धि दर घटेर गएको छ। अर्कोतर्फ उत्पादनमूलक सेक्टर र अर्कोतर्फ खानी र उत्खननका सेक्टरहरू पनि यसपालि निकै घटिरहेको परिवेश छ, तिनीहरूमा पनि ऋणात्मक परिवेश हामीले देखिरहेका छौँ। यी कुरालाई ख्याल गर्दाखेरिमा आर्थिक वृद्धि दर घटाउने मुख्य कारणहरू यिनै बनेका छन् र देशमा भएको एउटा खालको पोलिटिकल इन्स्टेबिलिटीले गर्दा पनि हाम्रो देशको आर्थिक वृद्धि दर त्यो किसिमले माथि बढ्न सकेको अवस्था छैन। हाम्रो देशको परिवेश हेर्छौँ भने बजेट एउटाले बनाउँछ, त्यसको कार्यान्वयन अर्कोले गर्छ। मैले यो कुरा अर्थमन्त्रीमा वर्षमान पुन आउने बेलै भनेको थिएँ र वर्षमान पुन अहिले गइ पनि सकेका छन् र नयाँ अर्थमन्त्री नियुक्ति भइसकेको छ। यो परिवेशले गर्दा पनि हामीले त्यो खालको आर्थिक वृद्धि दरमा भने राम्रो गर्न सकिरहेको परिवेश छैन। तर अब भने आशाका किरणहरू पलाइरहेका छन्। मैले यसरी आशाका किरणहरू पलाएका छन् किन भनेको छु भने देशका दुई ठुला पार्टीहरू अहिले मिलेर सरकार हाँकिरहेको अवस्था छ। यो पनि एउटा राम्रो पक्ष हो र यसले गर्दा पनि अबका दिनहरूमा हामीले स्थायित्व देख्न सक्छौँ कि एउटा खालको स्ट्याबिलिटी, पोलिटिकल स्ट्याबिलिटी देख्न पाउँछौँ कि भन्ने पनि एउटा खालको आशा हामीले गर्न सक्छौँ। यही कुरालाई निर्णायक मानेर नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले पनि के भनेका छन् भने देशका दुई ठुला पार्टीहरू मिलिरहँदा अब स्थायित्व आउने कुराले पनि केही उद्योगीहरू आकर्षित छन् र विभिन्न लगानीकर्ताहरू पनि आकर्षित भएको परिवेश बनेको छ भन्ने खालका कुरा उनले गरेका छन्। यो कुरालाई पनि ध्यानमा राख्दा अब यदि देशमा स्थायित्व छाउँछ भने त्यसले पनि आउने दिनहरूमा देशको आर्थिक वृद्धि दरलाई बढाएर लाने र इकोनोमिक पाटोमा सरकारले फोकस गर्ने खालका कुराहरू हुन सक्छ।
बजारको चिरफार।
पोलिटिकल इन्स्टेबिलिटीको त के कुरा गर्नु, भर्खर मात्र हामी विश्वमै वर्ल्ड च्याम्पियन भइसक्यौँ पोलिटिकल इन्स्टेबिलिटीको कुरामा। तर अहिले भने दुई ठुला दल मिलेर यसरी सरकार बनाइरहँदा बिस्तारै अब देश स्थायित्वतर्फ जान्छ भन्ने पनि एउटा खालको मान्यता हामीले लिइरहँदा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अब हामी लगानीकर्ताहरू, हामी उद्योगीहरू केही आकर्षित भएका छौँ, देशमा एउटा खालको पोलिटिकल स्टेबिलिटी मेन्टेन हुन्छ र अबका केही वर्षसम्म सरकार परिवर्तन हुँदैन भन्ने आशाले गर्दा पनि लगानीकर्ताहरू केही उत्साहित भएका छन् भन्ने कुरा गरिरहेका छन्। यो कुरालाई हेर्दा उद्योगी, व्यापारी र लगानीकर्ताहरू केही आकर्षित भएको हो कि उनीहरूले केही कन्फिडेन्स गेन गरेका हुन् कि भन्ने खालको कुराहरू पनि हामीले बजारमा देखिरहेका छौँ र त्यो कुरा त नेप्सेको चार्टमा पनि मजाले देखिएको छ, बजार बढिरहेको परिवेश छ, त्यो कुरालाई पनि तपाईँले ख्याल गर्नु।
बजारको चिरफार।
हुने बिरुवाको चिल्लोपात भन्छ नि, कसैले पनि केही राम्रो काम गर्दैछ भने वा उल्लेखनीय केही काम गर्छ भने उसले पहिलेबाट फुर्ती देखाउँछ, पहिलेबाट केही न केही सङ्केतहरू दिने गर्छ। अहिले त्यो परिवेश हाम्रा प्रिय अर्थमन्त्रीमा देखिएको छ। नेपाली सेयर बजारले निकै रुचाएका अर्थमन्त्री विष्णु पौडेल आए लगत्तै अर्थतन्त्रमा रहेका विभिन्न समस्याहरू सुल्झाउनका लागि उनले प्रयास थालिसकेका छन्, छलफलहरू थालिसकेका छन् र भेटघाटहरू थालिसकेका छन्। पहिलेका अर्थमन्त्रीहरू आइरहँदा महिनौसम्म, हप्तौँसम्म खादा भिर्दैमा ठिक्क हुन्थ्यो, तर अर्थमन्त्री विष्णु पौडेल आइसकेपछि उनले भने ब्याङ्करहरूसँग, ब्रोकरहरूसँग लगायतका विभिन्न सेक्टरका मानिसहरूसँग उनले छलफल गर्न थालिसकेका छन्। अर्थमन्त्री विष्णु पौडेलले भर्खर मात्र ब्याङ्कर्स सङ्घका विभिन्न पदाधिकारीहरूलाई भेटेर ब्याङ्किङ सेक्टरमा भएका समस्याहरू सुल्झाउनका लागि छलफल सुरु गरिसकेका छन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन गर्ने विधेयक प्रतिनिधि सभाबाट समितिमा दफावार छलफलका लागि गइसकेको कुरा पनि उनले बताएका छन्। यसरी हेर्दा उनी इकोनोमी सुधार्नका लागि केही अलिकति भए पनि सिरियस छन् भन्ने कुरा हामीले देखिरहेका छौँ। अर्कोतर्फ उनले ब्याङ्कर्स सङ्घलाई पनि भेटेका छन्, विभिन्न ब्रोकर हाउसहरूलाई पनि उनले भेटिसकेका छन्।
बजारको चिरफार।
धितोपत्र ब्रोकर्स एसोसिएसन नेपालका अध्यक्ष सागर ढकालको नेतृत्वमा आयोजना गरिएको बधाई कार्यक्रममा अर्थमन्त्रीले म पुँजी बजारसँग अलिकति नजिक छु र पुँजी बजारप्रति म सकारात्मक छु भन्ने खालका कुराहरू अगाडि सारेका छन्। अर्थमन्त्री विष्णु पौडेल आए लगत्तै नेपाली सेयर बजारमा एउटा खालको हरियाली छाइसकेको छ। त्यो कुरालाई पनि हेर्दाखेरिमा के देखिन्छ भने उनी नेपाली सेयर बजारका लागि एउटा लकी चाम हुन् भन्दा फरक नपर्ला र उनले पनि त्यही किसिमका कार्यहरूलाई अगाडि बढाइरहेका छन्। तर अगाडि आफू नियुक्ति हुने बित्तिकै यसरी म सेयर बजारको लागि सकारात्मक छु, ढुक्क भएर लगानी गर्नुहोस् भन्ने खालका कुरा त पहिला अरू अर्थमन्त्रीले पनि गरेकै हुन्। अझ किस्सा रमाइलो त कसको छ भने वर्षमान पुनको किस्साहरू केही थप रमाइलो छ। उनले नेपाली सेयर बजारमा आफू निकै पोजिटिभ भएको कुरा गरेका थिए, तर अन्तिमसम्म पनि उनले खासै उल्लेखनीय कुरा केही पनि गर्न सकेनन्, अझ भनौँ गरेनन् पनि। उनले त्यसरी नेपाली सेयर बजारको लागि केही नगरेर बाहिरिँदा पनि उनी भने म सन्तोषजनक काम गरेर बाहिरिएँ, म निकै सन्तुष्ट छु भन्ने खालका कुराहरू गरिरहेका छन्। पूर्व अर्थमन्त्री वर्षमान पुनले आफूले बजेट महत्त्वाकांक्षी नबनाएको र मध्यरातमा मन्त्रीले देशको राजस्व एकलौटी दर नै फेर्ने खालको परिवेश यसपालि नभएको र अर्थमन्त्री र गभर्नरको रिलेसन यसपालि सुध्रिएका लगायतका कामहरू मैले गरेर गएको छु भनेर भनिरहँदा पुँजी बजारका लागि भने के गरे त? यदि तपाईँले पुँजी बजारमा अर्थमन्त्रीको कामलाई रेटिङ गर्नु पर्यो भने 1 देखि 10 मा वर्षमान पुनलाई कति रेटिङ दिनुहुन्छ? कमेन्टमा लेख्न नभुल्नुहोला।
बजारको चिरफार।
यी त भए अर्थमन्त्रीका कुरा। आजको बजारको चिरफारमा हामीले अर्थमन्त्रीका कुरा गऱ्यौँ, मौद्रिक नीतिका कुरा गऱ्यौँ, ब्याजदरका कुरा गऱ्यौँ, विभिन्न घर जग्गा कारोबारको कुरा गऱ्यौँ र आर्थिक वृद्धि दरका पनि कुरा गरेका छौँ। यी सबै कुरालाई हेर्दाखेरिमा अब नेपाली सेयर बजार त करिब करिब माथि नै जाने कुरा त करिब करिब प्रष्ट हुन्छ। तर पनि सर्ट टर्ममा नेपाली सेयर बजार कता जाला त? सेयर बजारको अबको केही हप्ता कस्तो हुन सक्छ लय, त्यो कुराहरू पनि हामीले छलफल गर्न जरुरी छ। अब आउने दिनहरूमा कुन सेक्टर चल्न सक्छ, बजारमा कस्तो खालको परिवेश देखिन सक्छ, यी सम्पूर्ण कुराहरूलाई लिएर आउनु सुरु गरौँ कार्यक्रम प्राविधिक चिरफार। आज कार्यक्रम प्राविधिक चिरफार गरिरहँदा हामीले हेरिरहेका छौँ कि नेप्से मजाले बढेको अवस्था छ, नेप्सेमा ग्रिन क्यान्डलहरू मजाले बनिरहेका छन्। यो परिवेशमा धेरै डाउट गर्नुपर्ने केही पनि कुरा छैन। अहिले हामी करिब करिब बुलिस मुभमेन्ट पक्रिसकेका छौँ र त्यो कुरा केले पनि देखाउँछ भने हामी बटमबाट 30% भन्दा पनि माथि बढिसकेका छौँ। यो कुरालाई पनि हेर्दा बुलिस ट्रेन्ड त पक्ड्यौँ, तर बुलिस ट्रेन्डमा पनि हामीले संयमता अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। कसरी अब आउँदा दिनहरूमा हामीले ट्रेडिङ स्ट्राटेजी बनाउने वा इन्भेस्टिङ स्ट्राटेजी बनाउने त्यो कुरामा आज हामी विशेष चर्चा गर्नेछौँ। यदि हामीले नेप्सेलाई हेर्छौँ भने अहिले नेप्से मजाले राम्रो क्यान्डलहरू बनाउँदै माथि बढिरहेको परिवेश हामीले देखेका थियौँ। यो दिन एउटा खालको करेक्सन आएको थियो, तर त्यसपछि पनि हाई भोल्युमको साथमा हाम्रो नेप्से माथि बढिरहेको अवस्था छ। हामीले विभिन्न इन्ट्राडे करेक्सनहरू पनि देखिरहेको परिवेश छ। हामीले हिजो पनि अन्तिम दिनमा पनि इन्ट्राडे करेक्सनहरू हामीले देखेका थियौँ र विभिन्न एस्पेक्टहरूलाई केलाएर हेर्दाखेरिमा अहिले माहौल राम्रो बनेको छ। र यदि हामीले भोल्युमलाई हेर्छौँ भने मैले अगाडि पनि इन्ट्रोडक्सनमा भनिसकेँ, भोल्युम निकै राम्रो छ। भोल्युमको ग्रोथ हामीले मजाले फिल गर्ने अवसर हामीले पाइरहेका छौँ। भोल्युम मजाले बढेको परिवेशमा यो दिन अन्तिम दिन, अझ भनौँ बिहिबारको दिन त करिब करिब बुलकै झल्को दिने गरी 15 अर्बभन्दा माथिको भोल्युम हामीले देख्न पायौँ। यो सबै कुराहरूलाई केलाएर हेर्दाखेरिमा अहिले नेप्सेको परिवेश निकै राम्रो देखिन्छ, बुलिस देखिन्छ। र अहिले यदि हामीले विभिन्न इन्डिकेटरबाट हेर्छौँ भने पनि बोलिन्जर ब्यान्डको माथिल्लो लेयरलाई पक्रेर हिँडिरहेको अवस्था छ। जबसम्म बोलिन्जर ब्यान्डको माथिल्लो लेयरलाई छोड्दैन तबसम्म डराउनु पर्ने परिवेश अझै पनि बनिसकेको अवस्था छैन। र यदि हामीले अरू इन्डिकेटरहरू लगाएर हेर्छौँ भने एमएसिडीलाई हेर्दाखेरिमा एमएसिडी अहिले पनि पोजिटिभ देखिन्छ, बाई सिग्नल एमएसिडीमा पनि अझै भ्यालिड छ र हिस्टोग्रामहरू बिस्तारै पोजिटिभ हुँदै गएका छन्, हिस्टोग्राम ठुल्ठुलो हुँदै गएको छ। यसले पनि के देखाउँछ भने मार्केटमा पार्टिसिपेसन पनि बढेको छ र मार्केटमा एउटा चाम पनि बढिरहेको छ भन्ने कुरा देखाउँछ। र भोल्युम हेरेर पनि हामीले थाहा पाइसक्यौँ नयाँ लगानीकर्ताहरू पनि प्रवेश गर्ने चरण चलिरहेको छ, नयाँ पैसा मार्केटमा भित्रिरहेको छ। त्यो कुरा त हामीले क्लियरली भन्न सक्छौँ। र अर्को परिवेशमा यदि हामीले आरएसआईबाट हेर्छौँ भने अहिले आरएसआई केही ओभरबाउट देखिन्छ किनकि माथि छ, तर पनि स्टिल हामी अझै पनि बढ्ने नै क्रममा छौँ, त्यही भएर डराइहाल्नुपर्ने स्टेट छैन। र यदि अब घट्न थाल्छ भने चाहिँ हामीले एउटा खालको संयमता अपनाउने त्यो स्ट्राटेजी बनाउन सक्छौँ। तर अर्को परिवेशबाट यदि हामीले सोच्छौँ भने एउटा कुरा के ख्याल गर्नु पर्यो भने यसरी बढिरहँदाखेरिमा यो जोनसम्म पुग्न सक्ने अवस्था अहिलेको केसमा हामीले देखिरहेका छौँ। करिब करिब 2500देखि 2600को जोनमा नेप्से जान सक्ने अवस्थाहरू क्लियरली यहाँनिर हामीले देखिरहेका छौँ। यो मैले किन पनि भनिरहेको छु भने लङ टर्मको एउटा रेसिस्टेन्स जोन हामीसँग करिब करिब 2500देखि 2600को रेन्जमा हामीले देख्न सक्छौँ। त्यो हिसाबले पनि यहाँनिर एउटा मेजर सप्लाई जोन छ। अहिले मार्केट बढिरहेको छ तर घटिसकेको छैन। तर यसरी बढिरहँदा तपाईँ घट्दाखेरिमा बेच्न आत्तिनुहुन्छ भने तपाईँ पछुताउने खालको स्टेटमा पुग्न सक्नुहुन्छ, किनकि यो कुरा मैले इन्ट्रोडक्सनमा पनि भनेको छु। यसरी बढिराख्दाखेरिमा यदि तपाईँ आकर्षित भएर चाँडै आत्तिएर तपाईँले बेच्नुहुन्छ भने तपाईँ फस्न सक्ने वा हुन्छ वा भनौँ तपाईँ फस्न सक्ने वा तपाईँको फाइदा घट्न सक्ने खालका परिवेशहरू बन्न सक्छन्। त्यही भएर पनि केही संयमता अपनाउन जरुरी छ। अहिले बढिरहेको बजारमा यो जोनमा सप्लाई जोनमै पुग्छ भने पनि एक्कासी घट्ने खालको ट्रेन्ड आउँदैन। यदि त्यहाँनिर पनि पुग्छ भने करिब करिब अलिकति कन्ट्रोल भएर अलिकति साइडवेजमा जान खोजेर बजार लडखडाउने खालको कुराहरू हामीले देख्न सक्छौँ। त्यो बेला हामीले बेचेर एक्जिट गर्न सक्छौँ र फेरि पनि किन्नको लागि बजारले मौका सबैलाई दिन्छ। त्यो कुरा भने तपाईँले सोचेर लगानी गर्न सक्नुहुन्छ। अहिलेको ओभरअल परिवेश हेर्दा नेप्सेमा यही नै देखिन्छ। सबैले बाहिर के भाष्य छ भने करेक्सन आउन जरुरी छ, करेक्सन आउन जरुरी छ, त्यो भयो भने बजार दिगो हुन्छ भन्ने कुराहरू छ। तर करेक्सन कहाँबाट आउँछ भन्ने कुरा हो। अब हामीले करिब करिब 2500देखि 2600को रेन्ज हामीले हेर्न सक्छौँ, किनकि 2400, 2350 यी जोनहरू त बजारले क्रस गरिसकेको छ र अन्तिम दिनमा केही खालको सेलिङ पनि अलिकति आएको छ। बजार 50 अङ्कभन्दा माथि नै छ, तर पनि केही सेलिङहरू त्यो दिन पनि आएको थियो। त्यो हिसाबले सोच्दा आइतबार के हुन्छ त्यो कुरा पनि हेर्न जरुरी छ। अर्कोतर्फ यसरी मौद्रिक नीति शुक्रबार नआउने कुराले पनि केही बजारलाई असर गर्ला। बजारमा केही नेगेटिभ एस्पेक्टहरू पनि अबका केही दिनमा देखिन सक्छन्। त्यो कुरालाई पनि सोचेर इगल्स I भन्छ नि, एकदम ध्यानपूर्वक के के कुरा आउँदैछ इन्फर्मेसनहरू सबैलाई लिएर तपाईँले आफ्नो ट्रेडिङ स्ट्राटेजी वा इन्भेस्टिङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। तर अब हामी नयाँ सप्लाई जोनमा गइरहँदा फेरि पनि जब जब करेक्सन आउँछ त्यो एउटा बाइङ अपर्च्युनिटी हुन्छ, किनकि बुलमा जति जति करेक्सन आउँदै जान्छ र त्यही हिसाबले फेरि पनि बढ्दाखेरिमा हायर हाई बनाउँदै मार्केट बढ्ने खालका सिनारियो त तपाईँ हामीलाई थाहा नै छ। त्यो कुरालाई पनि सोचेर लगानी गर्नुहोला। बजार बढ्दै जाँदाखेरिमा तपाईँको रिटर्न पनि बढी होस्, त्यो हिसाबले अब करेक्सनहरूमा फेरि पनि किन्दै जाने खालको स्ट्राटेजी बनाउनु होला, किनकि यदि फेरि पनि करेक्सन सकिएर बढ्न थाल्छ भने तपाईँको ट्रेन छुट्न सक्छ वा तपाईँले सेयर किन्नबाट वञ्चित हुन सक्नुहुन्छ। जो जसले केही समय अगाडि यो जोनतिर जसले सेयरहरू किन्नु भएन उहाँहरूको लागि एउटा फोमोले गर्दा पनि अहिले किन्नुपर्ने स्टेट छ, अहिले बढिसकेपछि किन्नुपर्ने स्टेट छ। त्यो हिसाबले पनि तपाईँ सोच्नुहोला, त्यो हिसाबले पनि तपाईँ लगानी गर्नुहोला। र अर्को भनेको नेप्सेमा हामीले लगानी गरिरहँदा विभिन्न सेक्टरहरू पनि हेर्ने गर्छौँ, कुन सेक्टरमा कस्तो खालको चाम देखिएको छ त्यो कुरालाई पनि हामीले नजिकबाट निहाल्ने गर्छौँ। तर त्योभन्दा अगाडि म एउटा कुरा के भन्न चाहन्छु भने जुन भोल्युमको कुरा छ 12 अर्ब 15 अर्ब, यो केही वर्ष यताकै हाइएस्ट पनि हो। त्यो कुरालाई पनि सोच्दाखेरिमा करिब करिब बुलको झल्को हामीले भेटिरहेका छौँ र बुलको स्टार्टिङमै पनि यदि यस्तो झल्को भेट्छौँ भने तपाईँ आफै गेस गर्नुहोस् अबका दिनहरू बजारमा कस्तो हुन सक्छन्, सुनौला दिनहरू अगाडि छन्। त्यो कुरा सोचेर तपाईँले लगानी गर्नुहोला र यदि करेक्सनहरूमा तपाईँले लगानी गर्न छोड्नुहुन्छ भने तपाईँले एउटा राम्रो मुभ मिस गर्न सक्नुहुन्छ। तर अहिले बढिरहेको परिवेशमा हायर हाई बनाएर बढिरहेको अवस्थामा तपाईँ अहिले रिस्क लिन चाहनुहुन्छ भने त लिन सक्नुहुन्छ, तर त्यो केही रिस्की हुनसक्छ। त्यही भएर तपाईँले एउटा करेक्सन सानो भए पनि करेक्सन पर्खन सक्नुहुन्छ। तर अझै पनि हामी मेजर सप्लाई जोनमा पुगिसकेका छैनौँ र अब आउने न्युजहरू, अब बन्ने इन्सिडेन्टहरू र विभिन्न घटना परिघटनाहरूले के कस्तो असर गर्छ त्यो भने हेर्न बाँकी छ। र मेन भनेको हामीले मौद्रिक नीति कुरिरहेका छौँ, मौद्रिक नीति कस्तो आउँछ भन्ने कुराले पनि बजारका अबका केही दिनहरू निर्णायक हुन सक्छन्। त्यो कुरालाई पनि तपाईँले सोचेर लगानी गर्नुहोला। अब लागौँ डिफ्रेन्ट सेक्टरहरूको एनालाइसिस। सुरुमा एनालाइसिस गरौँ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्किङ सेक्टरबाट किन म एनालाइसिस सुरु गर्दैछु भने हामीले अघिल्लो केही बजारका चिरफारहरूमा हामीले के भनेका थियौँ भने लङ टर्मको लागि इन्भेस्ट गर्न यदि तपाईँ चाहनुहुन्छ र मल्टिफोल्ड रिटर्न भनेको 2 गुणा 3 गुणा 4 गुणा त्यो हिसाबले तपाईँ रिटर्न खोज्नुहुन्छ भने ब्याङ्किङ सेक्टर तपाईँको लागि हो है। तर सर्ट टर्मको ट्रेडिङको लागि नहुन सक्छ, तर लङ टर्मको लागि यो सेक्टर एकदम पर्फेक्ट छ। र अर्को भनेको जसरी बुक भ्यालुको नजिक नजिकतिर हामीले प्राइजहरू पाइरहेका थियौँ सेयरहरूको, त्यो पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। त्यसलाई पनि सोचेर तपाईँले ब्याङ्किङ सेक्टरमा लगानी गर्नुहोस् भनेर भनेका थियौँ। यदि तपाईँले यसरी करेक्सन आउँदाखेरिमा लगानी गर्नुभएको हुन्थ्यो भने अहिले पनि फेनोमेनल रिटर्न पाइसकेको हुनुहुन्थ्यो र यो यसरी फेनोमेनल रिटर्न पाउन, अझ भनौँ सुरुकै फेजमा यसरी रिटर्न पाउनु भनेको राम्रो पनि हो। अझै हामीले त लामो बुल हेर्न बाँकी नै छ। त्यो हिसाबले पनि ब्याङ्किङ सेक्टर अझै पनि राम्रो देखिन्छ र अहिले हामी करिब करिब सप्लाई जोनको नजिकै छौँ। करिब करिब 1300देखि 1400को रेन्जमा एउटा खालको रेसिस्टेन्स छ, त्यहाँनिरबाट हिजो अलिकति सेलिङ पनि आएको छ। यो कुरालाई पनि तपाईँले ख्याल गर्नुहोला। बिहिबार अलिकति सेलिङ आएको छ, यो रेन्जबाट फेरि पनि केही ब्याङ्किङ सेक्टर घट्न सक्छ र जब घट्छ ब्याङ्किङ सेक्टर, यदि तपाईँ अघिल्लो पालि ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्नका लागि छुट्नु भएको छ भने लामो बुल रनको लागि तपाईँले ब्याङ्किङ सेक्टरको सेयरहरू किन्नको लागि मौका हुनसक्छ। यो बाइङ अपर्च्युनिटी तपाईँले नगुमाउनु होला। र अर्को इम्पोर्टेन्ट सेक्टर हो फाइनेन्स। फाइनेन्स सेक्टर ट्रेडरहरूको एउटा निकै महत्त्वपूर्ण सेक्टर बनिरहेको अवस्था थियो र हामीले के पनि बजारको चिरफारमा भनिरहेका थियौँ भने प्रत्येक राइजमा हामीले के देखेका थियौँ, हायर हाई बनाउँदै हायर हाई बनाउँदै बजार माथि बढिरहेको अवस्थामा अहिले पनि हामीले के देख्छौँ, अहिले पनि यो बढ्ने नै क्रममा छ। केही खालको करेक्सन हामीले बिहिबार भेट्यौँ तर पनि बजार बढ्ने क्रममै छ र अहिले हामीले के देख्छौँ भने भोल्युम पनि ग्रोइङ देखिरहेको छ। र अर्को भनेको अबको केही दिनहरूमा केही सप्लाईहरू आउने जोनहरू पनि छन्। करिब करिब 3044तिर पनि एउटा सप्लाई जोन छ र त्यसपछि यदि त्यसलाई क्रस गर्छ भने हामीले यसलाई करिब करिब 3300देखि 3500सम्म जान सक्ने खालका सम्भावनाहरू क्लियरली देखिरहेका छौँ। फाइनेन्स सेक्टर त्यो हिसाबले पनि राम्रो छ। अब यस्तो बेलामा के गर्ने, अब माथि बढिसकेछ भने तपाईँले अब माथिल्लो रेन्जमा किन्नको लागि केही रिस्की हुनसक्छ छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ। होल्ड गरेर मजाले बस्नुहोस्, किनकि सेल गरिहाल्नुपर्ने अवस्था आइसकेको छैन र सेल गर्नको लागि पनि मौका दिन्छ। अझ अहिलेको भन्दा राम्रो प्राइसमा फाइनेन्सले पनि मौका दिन्छ, तपाईँ कुरेर बस्नुहोला। तर पनि यदि तपाईँले फाइनेन्समा यदि तपाईँले त्यो लेभलको बाई गर्नुभएको छैन भने तपाईँले सानो भए पनि करेक्सन पर्खन सक्नुहुन्छ, त्यो अपर्च्युनिटी पनि बजारले तपाईँलाई दिन्छ। त्यो सोचेर तपाईँले लगानी गर्नुहोला। फाइनेन्स सेक्टर यो बुलको लागि जसरी बियरभरि ट्रेडिङ गर्नको लागि एउटा राम्रो सेक्टर मानियो, त्यसरी नै बुलमा पनि राम्रो सेक्टर मानिने खालको परिवेश हामीले यहाँनिर देखिरहेका छौँ। अर्को इम्पोर्टेन्ट सेक्टर हामीले भनिरहेको सेक्टर डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा राम्रा परिवेशहरू धेरै पहिलादेखि देखिएको हो, किनकि हामीले के भनेका थियौँ भने जसरी यो एउटा सपोर्ट जोनमा माथि माथि बजार सर्दै गइरहेको अवस्थामा बजार बढिरहेको केसमा जब यो दिन यहाँनिरबाट यो ब्रेकआउट दिएर बजार माथि लाग्यो, त्यसपछि बोलिन्जर ब्यान्डलाई समातेरै माथि बढिरहेको छ। बोलिन्जर ब्यान्डलाई अहिले पनि छोडेको छैन र हामीले के देखिरहेका छौँ भने अझै पनि डेभलपमेन्ट ब्याङ्कमा राम्रो सिचुएसनहरू, राम्रो सेटअपहरू देखिरहेको छौँ र अब नजिकमा पनि, अब कम्तीमा पनि अबको टार्गेट करिब करिब 5200देखि 5300, 5400सम्म जान सक्ने सम्भावनाहरू हामीले मजाले देखिरहेका छौँ, किनकि लङ टर्ममा पनि यो परिवेशहरू हामीले देख्दै आइरहेका हौँ। डेभलपमेन्ट ब्याङ्कका विभिन्न सेयरहरू मजाले बढिरहेका छन्। डेभलपमेन्ट ब्याङ्कमा एउटा खालको राम्रो चामहरू लगानीकर्ताहरूले देखाइराख्नु भएको छ र यो जोनतिर हामीले भनेका छौँ अघिल्लो पालिको केही टपतिरै अब पनि जान सक्ने सम्भावनाहरू मजाले देखिन्छ। त्यो हिसाबले पनि तपाईँले लगानी गर्नुहोला। र अर्को भनेको जब जब घट्दै जान्छ डेभलपमेन्ट ब्याङ्क तपाईँले किन्न सक्नुहुन्छ, किनकि यो बुलभरिकै लागि डेभलपमेन्ट ब्याङ्कमा निकै राम्रो सेटअप देखिएको छ। यो त एउटा सुरुवात मात्रै हो, यो त एउटा ट्रेलर मात्रै हो। र अर्को इम्पोर्टेन्ट सेक्टर हुनसक्छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स हामीले लामो समयदेखि के भनेका छौँ भने एउटा प्यारलल च्यानलमा माइक्रो फाइनेन्स हिँडिरहेको छ भनेर भनिरहेका छौँ। त्यो हिसाबले सोच्दा पनि अहिले पनि हामी त्यही च्यानलमै छौँ। च्यानलको माथिल्लो लेयरलाई छोइसकेपछि हिजो केही करेक्सन आएको छ, तर पनि यहीँनिर सप्लाई जोन पनि छ, हामीले अघिल्लो पालि पनि भनेका थियौँ र केही सप्लाई आउन सक्छ। तर यदि एउटा सिचुएसन के पनि देखेको छ भने यो सप्लाई जोनलाई तोडेर माथि नै सस्टेन हुने खालको पनि सिचुएसन यहाँनिर बनिरहेको छ। किन भन्दा तपाईँले यो भोल्युम हेर्नुहोस्, भोल्युम यत्रो हाई भोल्युम आएको छ यो सप्लाई जोन ब्रेक गर्ने बेलामा। र अब आउने दिन आइतबार सोमबारतिर यदि ग्रिन क्यान्डल बन्छ र राम्रो भोल्युम अझै पनि माइक्रो फाइनेन्समा पार्टिसिपेट गर्छ भने तपाईँ बुझ्नुहोस् माइक्रो फाइनेन्सको अबको यात्रा करिब करिब 5700तिरको हो। 5750देखि 5800सम्म पुग्न सक्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्समा पनि राम्रा राम्रा कम्पनीहरू तपाईँले छानेर किन्नुहोला। माइक्रो फाइनेन्सले बोनस पनि दिन सक्छ करिब करिब 15%सम्म, त्यो कुरालाई पनि तपाईँले कन्सिडर गर्नुहोला। र माइक्रो फाइनेन्सका रिपोर्टहरू पनि राम्रो आउने सम्भावनाहरू हामीले देखिरहेका छौँ, त्यो कुरालाई पनि सोचेर लगानी गर्नुहुन्छ भने माइक्रो फाइनेन्स निकै बुलिस देखिएको छ। माइक्रो फाइनेन्स तपाईँको लागि एउटा राम्रो सेक्टर हुनसक्छ, तपाईँले मनज्ञ आम्दानी गर्नको लागि पनि माइक्रो फाइनेन्सलाई चुन्न सक्नुहुन्छ।
त्यो हिसाबले माइक्रो फाइनेन्स अहिले डराउनु पर्ने स्थिति केही पनि छैन। आइतबार सोमबार सस्टेन हुन्छ या हुँदैन त्यो भने हेर्न जरुरी छ। अन्तिम दिनमा जस्तो खालको भोल्युम आयो र जसरी यो सप्लाई जोनलाई यसले ब्रेक गरेर माथि गएको छ त्यो निकै राम्रो सेटअप हो, त्यो कुरा हेर्न नभुल्नुहोला। र अर्को इम्पोर्टेन्ट सेक्टर हुनसक्छ हाइड्रो सेक्टर। हाइड्रो सेक्टरमा हामीले देखिसक्यौँ एउटा लेभलको राइज आइसकेपछि बिहिबार केही करेक्सनहरू आएको छ। हाइड्रो सेक्टर न त्यत्रो बढेको छ न घटेको छ बिहिबार। तर यो परिवेश हेर्दा एउटा खालको कन्फ्युजनको स्टेटमा हामी पुगेका छौँ, किनकि त्यहीँनिर एउटा सप्लाई जोन छ। सप्लाई जोनमा पुगेर हामी केही बेर अकमकाउनुको मतलब के हो भने कि त साइडवेज भएर फेरि पनि यदि बजारले स्ट्रेन्थ देखाएन भने हाइड्रो पावर केही घट्न सक्छ र घट्छ भने तनाव नलिनु होला, त तपाईँको लागि बाइङ अपर्च्युनिटी हो। तर यदि त्यहाँबाट बढ्छ भने अबको नयाँ यात्रा तय गर्नको लागि यो अगाडि बढिसकेको छ। करिब करिब 3400 देखि 3600 सम्म बढ्न सक्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। यो कुरालाई तपाईँले सोचेर लगानी गर्नुहोला। आउँदा दिनहरू कस्तो देखिन्छ हाइड्रो पावरमा त्यो हेर्न जरुरी छ। र हाइड्रो पावरको सेयरहरू किनिरहँदा तपाईँले के ख्याल गर्नुहोला भने लो क्यापदेखि हाई क्यापसम्मका विभिन्न कम्पनीहरू छन्। त्यसरी कम्पनीहरू भइरहँदा तपाईँले कुन सेक्टरको किन्ने, कस्ता स्टकहरू किन्ने त्यो कुराहरू भने तपाईँले विशेष ध्यान दिएर गर्नुभयो भने अझ बेटर होला। त्यही भएर पनि केही लो क्यापका कम्पनी अझ कि त फन्डामेन्टल राम्रा भएका कम्पनीहरू तपाईँले हाइड्रो पावरमा किन्नुहुन्छ भने एउटा राम्रो खालको एस्पेक्ट देखिन सक्छ। र अब केही करेक्सन पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ। यदि करेक्सन आउँछ भने करिब करिब यो जोनतिर तपाईँले फेरि पनि 2700को जोनतिर तपाईँले फेरि पनि नयाँ बाइङ स्ट्राटेजीहरू लगाउन सक्नुहुन्छ, किनकि लङ टर्ममा ठुलो करेक्सन नेप्सेमा अब नआउला भर्खरै, किनकि सबैतिर सेन्टिमेन्ट पोजिटिभ भइसकेको छ। अर्थमन्त्रीमा विष्णु पौडेल आइसकेका छन्, यता प्रधानमन्त्रीमा केपी ओली छन्, एमालेको सरकार हुँदा राम्रै परिवेशहरू देखिएको छ। फेरि मौद्रिक नीति पनि आउँदैछ, मौद्रिक नीतिको रियाक्सन बजारमा के हुन्छ त्यो भने हामीले अबका केही दिनमा चाँडै देख्न पाउँला। तर त्यो सबै कुरालाई तपाईँले एक ठाउँमा राखेर आफ्नो फाइनल डिसिजन गर्नुहोला र त्यही अनुसारको तपाईँको सेयरहरू किन्नुहोला हाइड्रो पावर सेक्टरमा पनि। र अर्को भनेको म्यानुफ्याक्चरिङ सेक्टर छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीलाई हेर्दाखेरिमा भर्खर बढ्न थालेको सेक्टर छ। म्यानुफ्याक्चरिङ त्यो लेभलमा बढेको थिएन जसरी अरू सेक्टरहरूले मजाले राइज लिँदा पनि। यसको मतलब के पनि हुन्छ भने तपाईँको लागि एउटा नयाँ अपर्च्युनिटी, अलिकति सस्तोमा सेयर किन्न पाइने सेक्टरको रूपमा तपाईँले माइक्रो फाइनेन्सलाई लिन सक्नुहुन्छ। र अब नजिकै करिब करिब 7330तिर यो जोनमा हामीसँग सप्लाई जोन पनि छ, त्यहाँ पुगेर यदि केही करेक्सन आउँछ भने तपाईँको लागि मनज्ञ आम्दानी हुने तरिकाले किन्न पाउने अपर्च्युनिटीहरू बजारले दिँदैछ। र फेरि पनि करिब करिब यो जोनतिर आउँछ भने तपाईँले बाइङ अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ, त्यो केसहरू देखिन सक्छ। तर एउटा कुरा के हो भने योभन्दा तल नजान सक्छ। किन नजान सक्छ भने लो हायर हाई बनाउँदै बजार माथि बढ्ने खालको सिचुएसनहरू हामीले बुलमा देख्न सक्छौँ। त्यही भएर पनि अहिले यदि तपाईँसँग छ भने होल्ड गर्नुहोला, अझै पनि सेल गर्नुपर्ने अवस्था छैन, किनकि यसलाई पनि ब्रेक गरेर माथि जान सक्ने सिचुएसनहरू बन्न सक्छ। यदि तपाईँ बेच्न हतार गर्नुहुन्छ भने तपाईँले एउटा नराम्रो खालको स्ट्राटेजी लगाउनु भयो भनेर बुझ्नुहोस्, किनकि अस्तिको सप्लाई जोनमा पनि बेच्नेहरू मजाले पछुताएको अवस्था छ। त्यो कुरालाई ध्यानमा दिएर लगानी गर्नुहोला। र अर्को important sector non life sector र लाइफ सेक्टरमा हामीले लामो समयदेखि के भनेका छौँ भने यो जोनतिर तपाईँले एकुमुलेट गर्नुहोस् है, इन्सुरेन्सको पालो आउँदैछ भनेर भनिरहेका थियौँ। नभन्दै अहिले हामीले नन लाइफमा राम्रो खालको मुभ देखिसकेका छौँ। र यो हिसाबले सोच्दाखेरिमा अहिले हामी हुन त करिब करिब सप्लाई जोनकै नजिकमा छौँ, तर सप्लाई जोनभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा हेर्न बाँकी छ। भोल्युम वाइज हेऱ्यो भने एकदमै राम्रो छ। मार्केट पार्टिसिपेसन अहिले इन्सुरेन्स किन्नको लागि दौडिरहेको अवस्था छ। इन्सुरेन्सहरूमा उनीहरूले राम्रो एस्पेक्टहरू देखिरहेका छन्। र अब यदि योभन्दा माथि नै सस्टेन हुन्छ, अब आउँदा दिनहरूमा नि राम्रो भोल्युमसहित जान्छ भने अब कुनै टेन्सन छैन। करिब करिब 13,000देखि लिएर 15-14 हजारसम्म जान सक्ने कन्डिसनहरू हामीले नन लाइफमा देखिरहेका छौँ। हामीले यो किन भनिरहेका छौँ भने नन लाइफ आफैमा पनि अलिकति लोवर क्याप छ र विभिन्न कम्पनीहरूको फन्डामेन्टल पनि राम्रो छ। त्यो हिसाबले लाइफभन्दा पनि नन लाइफमा एउटा खालको चाम देखिएको छ। तर लाइफ इन्सुरेन्समा पनि चाम नदेखिएको भने होइन, बिस्तारै बढिरहेको अवस्था छ। अब सप्लाई जोन पनि नजिकै छ, सप्लाई जोनमा गएर सप्लाई जोनलाई ब्रेक गर्छ या गर्दैन त्यो त हेर्न जरुरी छ। तर अरू दिनभन्दा पनि एक्सेप्सनल भोल्युम हामीले करिब करिब बिहिबार देखेका थियौँ भनेपछि लाइफ इन्सुरेन्समा पनि त्यो खालको चाम आउँदैछ। तर केही सेलिङ पनि हामीले देखेका छौँ बिहिबार। अब के हुन्छ त्यो कुरा हेर्न जरुरी छ। यो पोइन्ट यदि क्रस गर्छ भने नयाँ अपर्च्युनिटीहरू बन्न सक्छन्। यदि तपाईँसँग सेयरहरू छ भने होल्डै गर्नुहोला, अझै पनि सेल गर्नुपर्ने बेला आइसकेको छैन। र अर्को इम्पोर्टेन्ट सेक्टर हो इन्भेस्टमेन्ट। यदि हामीले इन्भेस्टमेन्ट सेक्टरलाई हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टर पनि करिब करिब सप्लाई जोनमा पुगिसकेको छ र इन्भेस्टमेन्ट सेक्टरमा पनि कति राम्रा सेयरहरू छन् जुनले अब आउने बुलमा लिड पनि गर्न सक्छ भन्ने कुराहरू पनि विभिन्न विज्ञहरूबाट हामीले सुनिरहेका छौँ। त्यो कुरालाई पनि अलिकति ध्यान दिएर इन्भेस्टिङ पर्सपेक्टिभबाट पनि तपाईँहरूले सेयरहरू एकुमुलेट गर्न सक्नुहुन्छ। र त्यो कहिले गर्ने भन्दा अब यदि करेक्सन आउँछ भने, यो जोनबाट करेक्सन आउँछ भने तपाईँले त्यो स्ट्राटेजीहरू बनाउनु होला। र ओभरअलमा इन्भेस्टमेन्ट सेक्टरमा पनि यही खालको परिवेशहरू हामीले देखिरहेका छौँ। अर्को इम्पोर्टेन्ट सेक्टर हो होटल सेक्टर। यदि हामीले होटल सेक्टरलाई हेर्छौँ भने बियरमा पनि होटल सेक्टरले राम्रो रिटर्न दिएको थियो। यो राइज हामीले बियरकै टाइममा देखेका थियौँ। त्यसपछि एउटा ठुलो साइडवेजमा हामीले होटल सेक्टरलाई देखिसकेका छौँ र यो साइडवेजकै सप्लाई जोन भनौँ करिब करिब यो रेन्जमा पुगिसकेपछि होटल सेक्टर फर्किरहेको अवस्था थियो र हामी अहिले त्यही पोइन्टमा पुगेका छौँ। त्यही पोइन्टमा पुगेर अहिले हाम्रो सानो क्यान्डल बनेको छ, इन्डिसिजन क्यान्डल बनेको छ। अब के हुनसक्छ भन्ने खालको कन्फ्युजन होटल सेक्टरमा छ। अब बुझ्नुहोस्, यत्रो लामो समयसम्म यसरी एकुमुलेसन भइरहेको छ, एउटै ठाउँमा साइडवेज बसिरहेको छ। यदि यो पोइन्टलाई तोडेर माथि जान्छ भने त तपाईँ बुझ्नुहोस् एउटा फेनोमेनल रिटर्नको लागि बाटो खुलिहाल्छ। हामी त्यही परिवेशमा छौँ, त्यही डिसिजन लिनुपर्ने बेलामा छ। अब बजारले कस्तो डिसिजन लिन्छ त, होटल सेक्टरको यो ब्रेकआउट दिन्छ या दिँदैन त्यो हेर्न जरुरी छ। भोल्युम अलिकति घटेको थियो बिहिबार, त्यो हिसाबले पनि हामीले सोच्न सक्छौँ। अलिकति लगानीकर्ताहरू केही अलिकति यो सेक्टरमा अब इन्ट्रेस्ट नदेखाइरहेको हो कि भन्ने कुराहरू देखिन सक्छ। होटल सेक्टर घट्छ नै भन्न मिल्दैन, तर घट्छ भने पनि तपाईँको लागि बाइङ अपर्च्युनिटी हो, किनकि हामीले भनिसकेका छौँ बुलमा प्रत्येक घटाइ तपाईँको लागि बाइङ अपर्च्युनिटी हुन्छ, किनकि माथिल्लो र्याली तपाईँको छुट्न सक्छ। र अब के बुझौँ भने यहाँबाट केही लडखडाए पनि यदि यसलाई ब्रेक गरेर जान्छ भने तपाईँको लागि मालामाल हुने दिनहरू आउँदैछन्। र यदि यहाँबाट करेक्सन आउँछ भने तपाईँले बाइङ गर्न सक्नुहुन्छ, किनकि धेरै तल छैन, करिब करिब यो यहाँसम्म तपाईँले बाइङ गर्न पाउनुहुनेछ। अझ योभन्दा माथि नै यहीँ पनि सस्टेन हुन सक्ने अवस्थाहरू हामीले देख्न सक्छौँ। यो जोनमा पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। यो जोनलाई यदि ब्रेक गर्छ भने यो जोन, नभए यही जोनमा तपाईँले बाइङ अपर्च्युनिटीहरू देख्न सक्नुहुनेछ। यो कुराहरूलाई सोचेर तपाईँले लगानी गर्नुहोला। यो कुराहरूलाई तपाईँले सोचेर लगानी गर्नुहोला। ओभरअल जिस्टमा भन्नुपर्दा सबै सेक्टरका चार्टहरू एनालाइसिस गरिसकेपछि हामीले के भेट्यौँ भने करिब करिब बजार अब एउटा सानो करेक्सनको आसपासमा छ, त्यो कुरा त हामीले बुझ्छौँ। तर कतिवटा सेक्टरमा त्यो ब्रेक गरेर पनि माथि गइसकेको अवस्था छ र त्यसले के पनि जनाउँछ भने स्टिल पब्लिक सेन्टिमेन्ट भनौँ या लगानीकर्ताहरूको सेन्टिमेन्ट स्टिल बुलिस छ। त्यही भएर धेरै ठुलो करेक्सन नआउला, इन्ट्राडेमा करेक्सनहरू त आइ नै रहेको छ। यी सम्पूर्ण कुराहरू सोचेर तपाईँले लगानी गर्नुहोला। ओभरअल सम्पूर्ण सेक्टरको चार्टहरू एनालाइसिस गर्दा हामीले एउटा कुरा के कमन पायौँ भने अब बजार करिब करिब सप्लाई जोनमा छ, सप्लाई जोनलाई ब्रेक गरेर माथि जान्छ या जाँदैन भन्ने कुराहरू हेर्न बाँकी छ। 2500 देखि 2600 को आसपासमा पुगेपछि नेप्सेले कस्तो रियाक्ट गर्छ भन्ने कुरा हेर्नको लागि पनि बाँकी छ नेप्से इन्डेक्समै पनि। र विभिन्न सेक्टरहरूमा अर्को इन्ट्रेस्टिङ कुरा के देखियो भने कतिवटा सेक्टर त सप्लाई जोन ब्रेक गरेर पनि माथि गइसकेको छन्, तिनीहरूले एउटा नयाँ र्यालीको लागि आफ्नो बेस बनाइसकेका छन् र कतिवटा सेक्टर करिब करिब सप्लाई जोनमा पुग्दैछन्। यो कुराहरू हेर्दाखेरिमा के देखिन्छ भने अबका केही दिनमा अलिकति अहिले जुन पेसमा हामी बढेका छौँ, जसरी एकदम ठुल्ठुलो क्यान्डल बनाएर हाम्रो नेपाली सेयर बजार बढिरहेको छ, त्यस्तो केस नहुन सक्छ र घटाइहरू केही हामीले देख्न पनि सक्छौँ, केही करेक्सनहरू देख्न पनि सक्छौँ। र अहिले पनि हामीले बिहिबार पनि हामीले एउटा लेभलको करेक्सन त देखिसक्यौँ, इन्ट्राडेमै पनि त्यस्तो परिवेशहरू पनि बन्न सक्छ। यसरी मैले करेक्सन आउन पर्छ भन्ने कुराहरू गरिरहँदा करेक्सन बिना बजार बढ्छ भन्ने सोच राख्नु हुँदैन। केही सानो करेक्सन आयो भने बजार अझ थप बलियो र दिगो भएर माथि बढ्छ, त्यो कुराहरू चार्टमा पनि देखिन्छ। र अर्को कुरा भनेको अबको हप्ता मौद्रिक नीति पनि आउँदैछ। यदि मौद्रिक नीति राम्रो आउँछ भने, लगानीकर्ताहरूलाई आकर्षित बनाउने आउँछ भने हामीले ठुलो ठुलो राइज फेरि पनि देख्न सक्छौँ, किनभने लगानीकर्ताहरूमा एउटा फोमो जेनेरेट हुन्छ, छुटिन्छ कि यस्तो राम्रो परिवेशमा लगानी नगरे छुटिन्छ कि भन्ने खालको परिवेश पनि देखिन्छ। तर अन्ततोगत एउटा खालको करेक्सनहरू आएर त्यसमा पनि बाइङ अपर्च्युनिटीहरू बजारले दिन्छ नै, त्यो कुराहरू तपाईँले सोचेर लगानी गर्नुहोला। र ओभरअल परिवेश हेर्दाखेरिमा, इन्डिकेटरहरू हेर्दाखेरिमा परिवेश निकै राम्रो देखिएको छ। केही अझै माथि पुगेपछि केही करेक्सन आउला, तर अझै अहिले पनि बेचिहाल्नुपर्ने, डराइहाल्नुपर्ने खालको केही पनि स्थिति छैन। र कतिवटा सेक्टरमा त अझै पनि एउटा स्पेस छ जहाँ तपाईँले राम्रो मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। यो कुराहरूलाई सोचेर लगानी गर्नुहोला र यसरी नै तपाईँले आफ्नो लगानी गर्ने स्ट्राटेजी बनाउनुहोला। अझ भनौँ सेक्टर वाइज अझ राम्रा राम्रा स्टकहरू छानेर तपाईँले लगानी गर्नुहोला। र यदि तपाईँले लगानी पनि गर्नुहुन्छ, ट्रेडिङ पनि गर्नुहुन्छ भने आफ्नो कति पोर्टफोलियोको कति पर्सेन्टलाई के गर्ने, कसरी स्ट्राटेजी बनाउने, के गर्दा हायर रिटर्न निकाल्न सकिन्छ, त्यो कुराहरू सोचेर लगानी गर्नुहोला। मस्त रहनुहोस्, लगानी गरिराख्नुहोस्। बजार पनि हरियो छ, तपाईँलाई राम्रो अपर्च्युनिटी दिइरहेको छ। यो सबै कुरा तपाईँले राम्ररी इन्जोय गर्नुहोला। आजको लागि बजारको चिरफार र साथमा प्राविधिक चिरफार यति नै। कार्यक्रम बजारको चिरफार हेर्न नभुल्नुहोला। अर्को शुक्रबार फेरि पनि कार्यक्रम बजारको चिरफार लिएर आउने नै छु। आजको कार्यक्रम बजारको चिरफार तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईले अर्थ संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने यो बुलभरि तपाईलाई चाहिने इन्फर्मेसनहरू छुट्न सक्छ, त्यही भएर अर्थ संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।